तहको कानुन आयो। कानुन आइसक्दाखेरिको अवस्थामा पनि कर्मचारी समायोजन नगरेसम्मको हकमा अझ पनि तपाईँ मेयरले एउटा कर्मचारी पनि राख्न पाउनुहुन्न भन्ने कुराको चाहिँ त्यहाँ व्यवस्थापन गरियो। अहिलेको जुन स्थानीय तह सञ्चालन ऐन 2074 त्यसमा चाहिँ व्यवस्था गरिएको छ कि प्रत्येक वडामा, महानगरपालिकाको प्रत्येक वडामा एकजना इन्जिनियर पनि राख्नुपर्ने छ भन्ने किसिमको दरबन्दीको सिर्जना गरिएको छ। त्यो बमोजिमले हामीले चाहिँ 29 जना इन्जिनियर राख्ने पक्षमा अहिले हामी छौँ र निकट भविष्यमै त्यो 29 जना इन्जिनियरको हामीले चाहिँ विज्ञापन गर्दैछौँ। तर यहाँलाई हेक्का रहोस्, कर्मचारीको तर्फबाट मलाई जहाँसम्म लाग्छ यो स्थायी कर्मचारी हुनासाथै काम लिन गाह्रो पर्दो रहेछ। जुन नेपाल सरकारको सार्वजनिक खरिद प्रक्रिया एक्ट 2068 छ, यो कानुन अन्तर्गत कुनै पनि खरिद प्रक्रियाको काम अगाडि बढ्दाखेरि त्यहाँ चाहिँ बराबर घटाघट गर्नुपर्ने र घटाघट गर्दाखेरिको अवस्थामा ठेकेदारहरूले चाहिँ इन्जिनियरको इस्टिमेटभन्दा निकै नै तल आइपुग्ने र काम लिनको लागि काम लिइसकेपछि त्यो चाहिँ क्वालिटीको काम नहुने। त्यसमा चाहिँ एउटा क्लज छ, lowest bidder must get the job भन्छ। भनेपछि त्यो सबभन्दा कम जसले चाहिँ ठेक्कापत्ता उसले बोल कबोल गर्यो उसले चाहिँ काम पाउँछ। तर मलाई थाहा छ योभन्दा त्यो राम भन्ने ठेकदारकोले चाहिँ राम्रो काम गर्छ, यसलाई दिउँ न भनेर अब दिन खोज्दाखेरि त्यो लोवेस्ट बिडर र उसको बिचको ऊ चाहिँ अलिकति महँगो, तर उसलाई चाहिँ काम दिँदाखेरिको अवस्थामा त्यो जुन पैसाको फरक आउँछ, डिफ्रेन्सेस जुन एमाउन्ट छ, त्यो चाहिँ ठेक्कापत्ता दिनेले घुस खाएको भन्ने रहेछ, गर्दो रहेछ र त्यहाँ चाहिँ मतलब मुद्दा पनि लाग्ने रहेछ। त्यसले गर्दाखेरि लोवेस्ट बिडरले काम पाउने, तर त्यो काम भनेको क्वालिटीको काम चाहिँ भइरहेको छैन। कारण उसले चाहिँ मतलब इन्जिनियरको इस्टिमेट 10 करोडको छ, उसले काम पाउनको लागि 8 करोडमा चाहिँ उसले टेन्डर हाल्यो भने काम लिन साथै उसको त 2 करोड त ड्यागमा पर्ने भयो नि त। त्यहाँ छ, त्यहाँ चाहिँ 15% चाहिँ ओभरहेड प्रफिट छ, तर त्यो भनेको 1 करोड 50 लाख हो। तर उसले चाहिँ काम पाउन साथै उसले 50 लाख त ग्याप पर्ने भयो नि त। तसर्थ उसले त्यहाँ विभिन्न किसिमको चाँजो पाँचो मिलाउँछ र 8 करोडले काम ठेक्का लिइसकेर पनि उसले त्यहाँ चाहिँ नाफै खान्छ, किनभने उसको चाहिँ त्यहाँ कम्पनी चलाउनु छ, ट्याक्स बुझाउनु छ, ओभरहेड एक्सपेन्सेस छ, स्यालेरी दिनुपर्छ, विभिन्न किसिमको खर्च बर्चको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले उसले त्यहाँ चाहिँ नाफै कमाउँछ। अब नाफा के गरेर कमाउँछ त प्रश्न यो छ भने नाफा चाहिँ उसले त्यो क्वालिटीमा कम्प्रोमाइज गरेर, क्वालिटीमा चाहिँ एकदमै चुसेर 4 भागको सिमेन्ट लाउनुपर्छ भने उसले 8 भाग लगाएर, 10 भाग लगाएर, औँसीमा बनाएको काम पूर्णिमामा फर्किने गरिकन काम गरेर उसले चाहिँ नाफा कमाउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई एउटा अर्को साह्रै अप्ठ्यारो, साह्रै ललितपुर महानगरपालिका क्षेत्रभित्रमा भूकम्पले चाहिँ धेरै सम्पदाहरू तहस नहस भयो। हाम्रो हेरिटेज, वर्ल्ड हेरिटेज साइटमा गनिएको नगर हो। भूकम्पले धेरै सम्पदाहरू तहस नहस भयो। अब त्यसलाई फेरि बनाउनको निमित्त महानगरपालिकाले Kathmandu valley preservation trust KVPT त्योसँग चाहिँ हामीले सहकार्य गऱ्यौँ र काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट ऊ आफैले दात्री निकायहरूलाई चाहिँ खोजेर उसले पैसाको व्यवस्थापन गरेर जति काम गरिएको छ त्यो काम चाहिँ एकदम फ्यान्टास्टिक छ, एकदमै राम्रो छ, वेल डन। हेर्दाखेरि नै रहर लाग्दो। यहाँहरूले चाहिँ पाटनको हाम्रो दरबार स्क्वायरमा अहिले जे जति कामहरू भइरहेछ त्यो सबै केभिपिटीले गरेको काम हो। अलि राम्रो राम्रो कम्पनीहरू फिलिप्स, क्रम्पटन, फुजी आदि इत्यादि अलि नाउँ कहलेको कम्पनीहरू आओस् भन्ने हामी चाहन्छौँ। तसर्थ कुलमान घिसिङ सरको सुझाव चाहिँ के रह्यो भने यो सानो थोरै हामीले एउटा पाइलटिङ प्रोजेक्टको रूपमा गर्न खोजेको, तसर्थ त्यो त्यति ठुलो साइजको प्रोजेक्ट होइन। त्यसै यो प्रोजेक्ट सानो भएको कारणले यो ठुला ठुला कम्पनीहरू नआएको हो। त्यसैले मेयर साहब यसलाई चाहिँ अलिक ठुलो कन्ट्र्याक्टको साइज अलिक ठुलो पारौँ, त्यसपछि आउँछ भन्ने कुरा उहाँकै सुझाव अनुसार अब हामीले पाटनको मुख्य मुख्य थ्रु फेयर सहरहरूमा, थ्रु फेयर बाटोहरूमा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट राख्नको निमित्त त्यो हाम्रो त्यो पिम्बाल पोखरी छ, एकदमै रानी पोखरी भन्दा पनि पुरानो पोखरी, त्यो पोखरी भूकम्पले छेदविच्छेद भयो, तर हामीले अहिले त्यो पोखरी बनाएर त्यो पोखरीमा अहिले डुङ्गा चलाइरहेछ। सायद हिजो कहिले मैले पत्रिकामा डुङ्गा देखेको थिएँ, त्यो डुङ्गाको उद्घाटन मैले नै गरिरहेको थिएँ, त्यो डुङ्गा अहिले चलिरहेछ। र हाम्रो त्यसको सेरोफेरोमा धेरै इम्प्रुभमेन्टका कामहरू हामीले गरेका छौँ। तर त्यो इम्प्रुभमेन्टको काम पनि हेर्नुहोस्, ए क्लास क्वालिटीको छ, त्यो हतपति बिग्रिने किसिमको छैन। It's nicely done, एकदम वेल डन टाइपको काम हामीले गरेका छौँ। अब यो बाहेक हामीले सम्पदाको क्षेत्रमा यो काम गऱ्यौँ भने सम्पदाको कुरा गर्दाखेरि मूर्त र अमूर्त, ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज, यो दुईटा कुराको फ्युजनले चाहिँ सम्पदा बन्छ। अब मैले मूर्त सम्पदाको बारेमा यहाँहरूलाई अलिकति प्रकाश पारेँ। अब अमूर्त सम्पदाको कुरा गर्ने हो भने हाम्रो पाटन सहरलाई विश्वको सम्पदा सूचीमा राख्नको दुईटा कारण, एउटा मूर्त सम्पदा, अर्को अमूर्त सम्पदा हो। यो दुईटाको फ्युजनलाई लिएर चाहिँ यो चाहिँ विश्व सम्पदामा राख्न उचित छ भनेर राखिएको हो। 75मा हामीले त्यो नाचलाई फेरि रिभाइभ गऱ्यौँ, त्यो नाच अब चल्यो। त्यस्तै विगत 24 वर्षदेखि हाम्रो एउटा खड्ग जात्रा छ, साह्रै राम्रो, एकदमै अति राम्रो, यति मान्छेहरूले चाहिँ मन पराउने जात्रा हो त्यो। त्यो चाहिँ हाम्रो नवमीको दिन निकाल्छ, दसैँको नवमीमा। त्यो बेलामा काठमाडौँ भ्यालीमा लगभग 20-25 लाख यहाँका, मतलब यहाँ आइरहेका जनताहरू, मान्छेहरू काठमाडौँ भ्याली छोडेर घर जान्छन्। बाँकी अर्को 15-20 लाख मान्छेहरू यहाँ हुन्छ। मलाई चाहिँ के परेको थियो भने त्यो जात्रा रोकिएको 24 वर्ष भयो, अन्त मैले बाल्यकालदेखि नै हेरिआएको, तर 24 वर्षको दौरानमा त्यो जात्रा कत्रो हुन्थ्यो त्यो चाहिँ मैले अलिकति इमेजिन गर्न बिर्सिसकेको थिएँ। तर अस्ति त्यो जात्रा फेरि सुरु भयो। हामीले ललितपुर महानगरपालिकाले चाहिँ त्यसमा घनीभूत रूपमा होमवर्कहरू गऱ्यौँ, त्यसका स्टेक होल्डर्सहरूलाई हामीले धेरै पटकको बैठक गऱ्यौँ। गरिसकेपछि हामीले चाहिँ ललितपुर महानगरपालिका, चेम्बर अफ कमर्स, त्यसपछि गुठी संस्थान, यो तिन ग्रुपले चाहिँ हामीले यसका सबै स्टेक होल्डर्सहरूलाई धेरै चरणको बैठक बोलाएर यो जात्रा पर्व हामीले शुभारम्भ गर्न यसपटक हामी सफल भयौँ। त्यहाँ मेरो नजर अन्दाज चाहिँ के थियो भने अब यत्रो मान्छे काठमाडौँ छोडेर गइसक्यो भनेपछि यो जात्रा हेर्न आउने मान्छे थोरै होला भन्ने ठानेको, बाफ रे बाफ, मान्छेको उपस्थिति हेर्दाखेरि म त ती छक्क परेँ। भोटो जात्राको बेला जति मान्छे आउँछ अब लगभग अब त्यति खुला ठाउँ त होइन, अब भोटो जात्राको बेला जति मान्छे चाहिँ भोटो हेर्न आउँथ्यो लगभग त्यसकै हाराहारीमा मान्छेहरूले हाम्रो ललितपुर महानगरपालिकाको उत्पादन क्षेत्रको कुरा गर्दाखेरि यो चाहिँ एउटा हस्तकला नगरी हो। अन्त्य कुरा, other thing remaining the same, तर हामी चाहिँ हस्तकला नगरी हो। हस्तकला प्रत्येक घर घरमै लगभग हस्तकलाको उद्योगहरू छन्, ठुलो सानो मझौला, एकजनाले बिहान बेलुकी फुर्सदको बेला एकछिन काम गर्नेदेखि लिएर अलमोस्ट सबैको घरमा चाहिँ हस्तकलाको चाहिँ काम हुन्छ। त्यो भएको कारणले मैले मेयर मेयरको निमित्त मैले चाहिँ मेरो क्यानभसिङकै टाइममा पनि मैले भनेको थिएँ र मेरो घोषणापत्रमा पनि उल्लेख गरेको छु कि ललितपुर एउटा फाइन आर्ट, यो चाहिँ राम्रो हस्तकला नगरी भएको कारणले यसलाई चाहिँ हामी फाइन आर्ट सिटी घोषणा गर्छौँ भनेर मैले भनेको थिएँ। र अहिले एउटा संजोग चाहिँ के भयो भने नेपालमै वर्ल्ड क्राफ्ट काउन्सिल यसको हेडक्वार्टर लन्डनमा छ, यसको चाहिँ एसिया एन्ड पेसिफिक रिजनको बैठक चाहिँ यहाँ हुन आयो अस्ति। त्योभन्दा केही समय अगाडि, यो चाहिँ सेप्टेम्बरको कुरा हो, योभन्दा अगाडि मैले चाहिँ मेयर हुनासाथै यसलाई चाहिँ हस्तकला नगरी घोषणा गर्नको निमित्त मैले वर्ल्ड क्राफ्ट काउन्सिलमा चाहिँ निवेदन दिएको थिएँ। त्यसको निमित्त चाहिने सबै चाँजो पाँजो मिलाएर त्यसको मतलब त्यो घोषणा गर्नको निमित्त चाहिने किसिमका त्यसका जति पनि इन्फर्मेसनहरू छन् त्यो सबै राखेर मैले चाहिँ निवेदन दिएको थिएँ। त्यसपछि त्यसको काउन्सिलको वर्ल्ड क्राफ्ट काउन्सिल WCC को चाहिँ मिटिङ यहाँ हुन आयो र मलाई थाहै नदिकन उहाँहरूले चाहिँ हाम्रो यो ललितपुर महानगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 29 सम्म उहाँको 3जना टेक्निसियनहरूले चाहिँ एकदम सबै ठाउँमा उहाँले चेक जाँच गर्नुभयो, धेरै ठाउँमा उहाँहरू पुग्नुभयो र उहाँहरूले चाहिँ त्यो पुगिसकेपछि उहाँले मलाई एउटा कार्यक्रममा, यहीँ हाम्रो भृकुटी मण्डपमै त्यो कार्यक्रम भएको थियो, त्यो बेला उहाँले मलाई चाहिँ मिस्टर मेयर, हामीले तपाईँको सबै ठाउँमा हेऱ्यौँ, we are quite satisfied. अब हाम्रो प्रपोजल चाहिँ यो कमिटीमा हामी पेस गर्छौँ, then committee, त्यसपछि कमिटीले चाहिँ यसको निर्णय गर्छ र अब तपाईँहरू चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलको मेम्बर बन्न चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ, you are eligible to become member of WCC भनेर उहाँले मलाई खबर गर्नुभयो। नभन्दै उहाँहरूको बैठकले चाहिँ हाम्रो ललितपुर महानगरपालिकालाई विश्वको 35औँ, 34औँ, 34वटा घोषणा भइसकेको छ, विश्वको 35औँ वर्ल्ड क्राफ्ट सिटीमा चाहिँ हामीलाई दर्ज गर्यो। हामीलाई चाहिँ अस्ति यहीँ भृकुटी मण्डपमा एउटा ठुलो कार्यक्रम गरेर हामीलाई चाहिँ माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाको चिफ मतलब मुख्य अतिथिको रूपमा उहाँ हुनुहुन्थ्यो भने यो WCC को एसिया एन्ड पेसिफिक रिजनको अध्यक्ष डाक्टर घाना खचाउवा समथिङ लाइक उहाँ चाहिँ आएर त्यो सर्टिफिकेट चाहिँ मलाई हस्तान्तरण गर्नुभयो। तपाईँको त्यो पहिलो त्यो विलासिता भन्ने शब्दावलीको प्रश्न छ नि, त्यो चाहिँ मेरोमा लाग्दैन। हाम्रो ललितपुर महानगरपालिकामा चाहिँ त्यो पटक्कै लाग्दैन। किनभने मैले अहिले चढिरहेको गाडी हेर्नुहोस् तपाईँले, मैले 3-4 पटक त्यो गाडी घचिदिएको छु। It's damn old, लगभग 24 वर्ष पुरानो गाडी छ। मैले चाहिँ नयाँ गाडी किनेको छैन। नयाँ गाडी किन्नुहोस् मेयर साहब भनेर धेरै कुराहरू आउँछ, तर मैले किनेको छैन। अब कथम कदाचित यो गाडीले कामै नगरेको अवस्थामा, किन्नै परेको अवस्थामा पनि हामीले चाहिँ अहिले ई भेहिकल किन्छौँ, इलेक्ट्रिकल भेहिकल किन्छौँ किन्नै परेको अवस्थामा। तर त्यो अवस्था पनि नहोस्, यो अहिलेको एक्जिस्टिङ भेहिकलले नै काम गरोस् भन्ने चाहिँ मेरो चाहना छ, नम्बर 1। र हाम्रोमा विलासिता भन्ने कुरा चाहिँ एकचोटि यहाँहरूले पनि आएर हेरिदिनुहोस्। विलासिता भन्ने कुरा चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा न म मेयरकोमा छ, न उपमेयरकोमा छ, न हाम्रो वडा अध्यक्षहरूकोमा छ। वास्तवमा कोहीसँग पनि त्यो विलासिता उपभोग गर्ने, विलासितातिर चाहिँ मतलब उसको लाइफ ढल्किने, लग्जरियस लाइफ बिताउने भन्ने त्यस्तो चाहिँ छैन, पटक्कै छैन। र जहाँसम्म यहाँको दोस्रो प्रश्न छ, त्यो चाहिँ मलाई मतलब धेरैले सोध्ने गर्ने प्रश्न चाहिँ त्यो हो। मैले ललितपुर महानगरपालिकाको मेयर भइसकेपछिको अवस्थामा सम्भवतः मैले 7वटा विदेश भ्रमण गरेँ। तर त्यो 7वटा विदेश भ्रमण गर्दाखेरिको अवस्थामा अब त्यसमा चाहिँ विरोधका कुराहरू, क्रिटिसिजम चाहिँ निस्कियो। तर तपाईँ जस्तो पत्रकार मित्रहरूले कसैले पनि ए मेयर साहब तपाईँ श्रीलङ्कामा जानुभयो अस्ति, what did you get, तपाईँले के पाउनुभयो, अथवा ललितपुर महानगरको संस्थागत रूपमा अथवा ललितपुर महानगरपालिकाको जनताको लागि चाहिँ तपाईँले के गर्नुभयो भनेर कसैले पनि सोध्नुहुन्न। मात्र विदेश गएकोमा अलिकति ईर्ष्या लागेर हो कि फेरि नेपालीहरूको लागि चाहिँ विदेश गयो भन्दा चाहिँ मोज मस्ती गर्न गएको अथवा घुम्न गएको, डुल्न गएको भन्ने त्यस्तो किसिमको माइन्ड मेकअप भइराख्दो रहेछ। तर मेरोमा चाहिँ त्यो छैन। म योभन्दा अगाडि म चाहिँ प्रोजेक्टमा काम गर्थेँ। मैले प्रोजेक्टमा काम गर्दाखेरि क्यानाडा अमेरिका भनेको चाहिँ म चुट्की बजाएर पुगेर आउँथेँ, मलाई खास थिएन। त्यसले गर्दाखेरि मेरो विदेशी मोह चाहिँ पटक्कै छैन। म कुनै पनि कार्यक्रममा जाँदाखेरि त्यो कार्यक्रममा तपाईँहरू जसरी यसरी बस्नुभयो, म त्यो बस्दाखेरि तपाईँ एक दुईजना त अहिले निस्किनु भयो, म चाहिँ नेभर कहिले पनि म निस्किन्न। टोइलेट जानु नपरे हुन्छ भन्ने मानसिकता म राख्छु। त्यो टोइलेट जाँदाखेरि पनि त्यहाँ चाहिँ मतलब त्यो गुण डेलिभरी गर्ने जुन स्पिच दिने मान्छेले त्यो स्पिच दिइरहेको मैले मिस गर्छु भनेर म चाहिँ एउटा एकदमै फेथफुल स्टुडेन्टको रूपमा म चाहिँ कक्षामा बसे जस्तै गरेर म चाहिँ यताउता हल्लिन्न, बस्छु, सबै कुराको म चाहिँ लेखाजोखा राखेर आउँछु। र मेरो प्रत्येक विदेश भ्रमणले चाहिँ मेरो संस्था, मेरो नगरवासीको लागि चाहिँ निश्चित तौरले फाइदा भएको छ। तर एउटा दुईवटा कुरामा चाहिँ नेपाल सरकारको असहयोगले गर्दाखेरि चाहिँ मैले त्यो सहयोग पाउन सकिरहेको छैन। म तपाईँलाई चाहिँ अब भन्नै पर्दाखेरि म अस्ति जापान गएँ, मैले श्रीलङ्काको कुरा गरेँ। श्रीलङ्कामा जाँदाखेरि नेपालको धेरै नगरपालिकाहरू यो सिटी नेट भन्ने संस्थाको सदस्य थियो, सदस्य भइरहेको छ। र ललितपुर महानगरपालिका पनि विगत 21 वर्षदेखि त्यो सिटी नेटको सदस्य हो। तर गत वर्ष यसको चाहिँ जेनरल मिटिङ श्रीलङ्कामा भयो र त्यहाँ चाहिँ 138वटा मेयर, इन्टरनेसनल डोनर एजेन्सिजहरू एडिबी, वर्ल्ड ब्याङ्क, डिफिड आदि इत्यादि गरेर 138जना चाहिँ त्यहाँ भोटर्स राइट भएका एसेम्बली थियो। त्यसमा चाहिँ मैले केन्द्रीय कार्य समितिको सदस्यको निमित्त नामाङ्कन दर्ता गरेँ। त्यहाँ चाहिँ मतलब चुनाव भयो, मैले जितेँ।
13 जनामा चाहिँ म एकजना जितेँ। भनेपछि त्यो एउटा चाहिँ हाम्रो नेपालकै लागि, मुलुककै लागि र मेरो महानगरपालिकाको लागि एउटा ठुलो उपलब्धि हो। त्यसमा हामी त्यसको मतलब कार्य समितिमा बसेदेखि हाम्रो ललितपुर महानगरपालिकालाई चाहिँ धेरै सहयोग प्राप्त भइरहेको छ। तसर्थ मैले जुन बेला जति बेला म चाहिँ विदेशमा जान्छु त्यसको चाहिँ केही न केही उपलब्धि भइरहेकै छ। तसर्थ यसमा उपलब्धि नभएको होइन, तर अब अलिकति नेगेटिभिटी चाहिँ बढ्दो रहेछ, त्यो चाहिँ नभइदिए हुन्छ भन्ने चाहिँ मेरो यहाँहरूसँग हम्बल रिक्वेस्ट।
हस्, thank you.